पंलान्चोक भगवतीको दुनियाँ चकित पार्ने रहस्य, देशमा सङ्कट आउँदा आउँछन् यस्ता सङ्केत। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 9 स्थित पंलान्चोक भगवतीको मन्दिर नेपालमा रहेको भगवतीको मन्दिरमध्ये सबैभन्दा पुरानो मन्दिरको रूपमा परिचित छ। पंलान्चोक भगवतीको मन्दिर आजभन्दा करिब 1655 वर्ष पहिले अर्थात् इस्वी सम्वत 425 सालमा निर्माण भएको हो। पलाञ्चोक भगवतीलाई भगवतीकी जेठी दिदीको रूपमा समेत चिनिने गरेको छ। जिल्लाको बुच्चाकोट भन्ने स्थानमा रहेको पलाञ्चोक भगवतीको मूर्ति एक रात स्थानीय वृद्धको सपनामा प्रकट भई आफू रहेको स्थानबाट उत्तरतर्फ सार्न आग्रह गरेको किंवदन्ती रहेको छ। भगवतीको मूर्तिलाई उत्तरतर्फ लैजाने क्रममा हालको मन्दिर रहेको स्थानमा पुग्दा रात परेपछि त्यहीँ बास बसेको र भोलिपल्ट बिहान त्यहाँबाट मूर्तिलाई अन्यन्त्र लैजाने कोसिस गर्दा मूर्ति त्यहीँ रही बोक्न नसकेपछि स्थानीय 60 घरधुरीले मद्दत गर्दा समेत भगवतीको मूर्ति बोक्न नसकेपछि सोही स्थानमा भगवतीको मूर्ति राखी पूजाआजा गर्दै आएको किंवदन्ती रहेको मन्दिरका पुजारी शैलेश्वर वज्राचार्यले जानकारी दिनुभयो। तत्कालीन समयमा 60 घरधुरीले भगवतीको मूर्ति बोक्न सहयोग गरेकाले उक्त स्थानको नाम 60 घरधुरी भगवती भएको पाइन्छ। इस्वी सम्वत 425 को समयमा कलिगढले दाहिने हातले निर्माण गरेको पंलान्चोक भगवती, नाला भगवती, देब्रे हातले बनाएको नक्साल भगवती र गोडाले शोभा भगवतीको मूर्ति कुदिएको किंवदन्ती छ। भगवतीका मूर्तिमध्ये सबैभन्दा पुरानो र दाहिने हातबाट निर्माण गरिएको भगवतीको मन्दिर भएकाले पनि अन्य भगवती मध्ये पंलान्चोक भगवती बढी चर्चित र गन्तव्य स्थानको रूपमा रहेको पाइन्छ। तत्कालीन समयमा भगवतीको मन्दिर निर्माण भएपछि मन्दिरको मौलिक पुरी को बन्ने, पुजारी को बन्ने सवाल उठेपछि काठमाडौँको मखनटोलका वज्राचार्यबाट दैनिक नित्य पूजा, गुठी पूजा गर्ने अनुमति पाएपछि हालसम्म पनि काठमाडौँ मखनटोलका वज्राचार्यले नै पूजा गर्दै आएको पाइन्छ। पलाञ्चोक भगवतीमा अहिलेसम्म काठमाडौँ मखनटोलका वज्राचार्यको करिब 8-9 पुस्ता पुजारी रहेको मन्दिरका पुजारी वज्राचार्यले बताउनु भएको छ। विक्रम सम्वत 1990 सालको भूकम्पले मन्दिर वरपरका घरहरू सबै भत्किए पनि मन्दिरमा त्यस्तो ठुलो खासै क्षति नपुगेको र सो भूकम्पबाट भगवतीको शिर थोरै पश्चिमतिर ढल्केको छ। पलाञ्चोक भगवतीको दर्शन गर्नाले मनले चिताएको पुरा भएको भन्दै नेपालका विभिन्न स्थानका साथै भारतबाट समेत दर्शनार्थी आउने गरेका छन्। पुजारी वज्राचार्यले थप्नुभयो, उहाँले दशैंको अवसरमा केही दिनदेखि मन्दिरमा दर्शनार्थीको चाप बढ्ने बताउनु भएको छ। देशमा कुनै विपत्ति तथा सङ्कट आउन लाग्यो भने भगवतीको मूर्तिमा विभिन्न सङ्केत देखिनुका साथै मूर्तिमा पसिना आउने गरेको मन्दिरका पुजारी वज्राचार्यले जानकारी दिनुभयो। पलाञ्चोक भगवती स्थानमा दर्शनका लागि दर्शनार्थीको भिड लाग्ने गरे पनि विशेष रूपमा बडा दशैंको नवरात्रिको समयमा मन्दिरमा हाँस, बोका, राँगा आदिको बलि दिने चलन रहिआएको छ। दशैं बाहेक मन्दिरमा वैशाख पूर्णिमामा माघे सङ्क्रान्ति, जेठको पूर्णिमा लगायतका चाडमा मेला लाग्छ। वैशाख पूर्णिमा र बडा दशैंमा एकादशीका दिन रथ बनाई मन्दिर घुमाउने चलन रहेको छ। पृथ्वीनारायणको एकीकरणको समयपछि मन्दिर पुजारी गुठियार दमाईको व्यवस्था भएको किंवदन्ती छ। एकीकरणपछि पुजारीले दैनिकी नित्य पूजा गर्ने, प्रहरीले रथ बोक्नुका साथै दैनिक नित्य पूजाका लागि फुल ल्याउने, कसाईले काटमार गर्ने, कुस्लेले पूजाको समयमा बाजा बजाउने जस्ता कामको बाँडफाँड भएको छ। पलाञ्चोक भगवतीको नाममा तत्कालीन बालुवा दोलाखा घाट, पाँचखाल, होक्से लगायतका गाविसमा करिब 1800 रोपनी जग्गा मोहीहरूले कमाउँदै आएका छन्।